आईसीसी टी–२० विश्वकप छनौट हुन अब सुपर सिक्समा नेपालको वास्तविक परीक्षण हुने भएको छ। समूह चरणमा तुलनात्मक रूपमा कमजोर टोलीसँग खेलेको नेपालले सुपर सिक्समा बलिया टोलीको सामना गर्नुपर्ने भएकोले वास्तविक परीक्षण हुने भएको हो। एक रिपोर्ट।
ओमानमा भइरहेको आईसीसी टी–२० विश्वकप क्रिकेटमा लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक खेल्ने नेपालको अब वास्तविक परीक्षण हुने भएको छ। आईसीसी टी–२० विश्वकप छनौटको सुपर सिक्समा Oman, Nepal, UAE, Qatar, Japan र सामोआले स्थान सुरक्षित गरेका छन्। सुपर सिक्समा नेपालले युएई, कतार, ओमान र सामोआसँगको चुनौती पन्छ्याउनु पर्नेछ। यसको सुरुवात आइतबार युएईसँगको खेलबाट हुनेछ। छनौटमा सहभागी 9 मध्ये 3 टोली पहिलो चरणबाटै बाहिरिएका छन्। दोस्रो चरणमा पुगेका 6 मध्ये शीर्ष 3 टोली अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी–२० विश्वकपमा छनौट हुनेछन्। यसअघि टी–२० विश्वकप खेलिसकेका पपुवा न्यू गिनीसँग कुवेत र मलेसिया भने पहिलो चरणबाटै बाहिरिएका छन्। समूह चरणबाट पपुवा न्यू गिनी सामोआसँग, मलेसिया कतारसँग र कुवेत जापानसँग हारेपछि नतिजा अप्रत्याशित मानिएको छ। त्यसैले सुपर सिक्सका खेलहरू अझै प्रतिस्पर्धात्मक हुने निश्चित छ। सुपर सिक्समा अब हरेक टोलीले 4 खेल खेल्नेछन्। सुपर सिक्समा बलियो टोली हुने भएकाले नेपाल लगायत सबै टोलीका लागि मुख्य चुनौती सुपर सिक्समा हुनेछ। समूह चरणमा अपराजित रहेको नेपाल युएई र ओमानसँग सुपर सिक्समा खेल्नुअघि नै 2-2 अङ्क छ। बाँकी 3 टिम अङ्कविहीन छन्। सुपर सिक्समा नेपालले युएई र कतार तथा ओमान र सामोआसँग प्रतिस्पर्धा गर्नेछ। युएई र ओमान नेपालका लागि चिरपरिचित प्रतिद्वन्द्वी हुन्। नेपालले सुपर सिक्समा पहिलो खेल आइतबार युएईसँग, दोस्रो खेल सोमबार कतारसँग, तेस्रो खेल बुधबार ओमानसँग र अन्तिम खेल शुक्रबार सामोआसँग खेल्नेछ। सुपर सिक्समा खेल्ने मध्ये नेपालका लागि बलियो टिमहरू युएई र ओमान नै हुन्। बाँकी दुई टिम पनि समूह चरणमा राम्रो प्रदर्शन गरेर आएकाले कमजोर लिन मिल्दैन। सुरुमा नेपाली टोलीका लागि पहिलो प्राथमिकता भनेकै युएई विरुद्ध जित निकाल्ने हुनेछ। ओमानी मैदानमा नेपालको नतिजा खासै राम्रो छैन। नेपालले ओमानमा युएईसँग खेलेको 3वटै टी–२० अन्तर्राष्ट्रिय खेलमा बेहोरेको हारको श्रृङ्खला भङ्ग गर्नुपर्नेछ। घरेलु टोली ओमानसँग भने नेपालको विगतको नतिजा राम्रो छ, तर ओमानले घरेलु मैदानमा खेल्दै गरेकाले सतर्क रहन आवश्यक छ। यी दुई बीच ओमानमा 4 पटक भिड्दा नेपालले 3 र ओमानले 1 खेल जितेका छन्। यसबाहेक कतार र सामोआले पनि समूह चरणमा अप्रत्याशित नतिजा निकालेकाले सुपर सिक्समा नेपालका लागि चुनौती नै हुनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।